माग्ने बुढाले ६१ लाख पारिश्रमिक लिएको चलचित्र माग्ने राजाले कति कमायो? यसले आफ्नो लगानी सुरक्षित गर्न सफल भयो कि नै? आज हामी यसै विषयमा कुराकानी गर्न गइरहेका छौँ। हास्य अभिनेता केदार घिमिरे अर्थात् माग्ने बुढाको केन्द्रीय भूमिका रहेको चलचित्र माग्ने राजा भदौ ६ गतेदेखि प्रदर्शनमा आएको थियो। प्रदर्शन अघि मुख्य कलाकार केदार घिमिरेले चलचित्रमा अभिनय गरे बापत ६१ लाख लिएको विषयले बजारमा निकै हल्लाखल्ला भयो। अहिलेका सुपरस्टारहरूले लिने भन्दा बढी पारिश्रमिक एउटा हास्य कलाकारलाई दिइँदा यसले धेरैलाई अचम्मित पनि बनाएको थियो। चलचित्रका निर्माता मुनाल घिमिरेले माग्ने बुढालाई ६१ लाख नै दिएको दावी गरेका थिए, तर कलाकार केदारले ६१ लाख पारिश्रमिकको दावी झुटो भएको बताएका थिए। त्यसपछि मुनाल घिमिरे विवादमा परेका थिए। उनले दर्शकलाई झुकाएको र फिल्म प्रचारका लागि फन्डा मात्रै गरेको भनेर उनको खुबै आलोचना भएको थियो। यसपछि मुनालले ५१ लाख पारिश्रमिक दिएको खोल्ने रसिद नै सार्वजनिक गरेका थिए। माग्ने बुढाको अभिनय रहेको र उनको भरमा चलचित्र चल्ने आशामा रहेर माग्ने बुढालाई ५१ लाख दिएका मुनालले प्रतिफल भने सोचे अनुसारको पाउन सकेनन्। माग्ने राजा प्रदर्शन भएको मितिले पहिलो चरणमा १७ दिन हलमा चल्यो, तर कमाई सन्तोषजनक तवरले उठाउन सकेन। त्यसपछि चलचित्र जेन्जी आन्दोलनको मारमा परेको थियो। ७ दिन हल बन्द भएर खोलेपछि यो फिल्म पुनः प्रदर्शनमा आएको थियो। अहिले पनि यो प्रदर्शनरत फिल्मको व्यापार हेर्दा हिटको सूचीमा पर्न सकेको छैन। चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले असोज पहिलो सातासम्म मात्रै ४ करोड ७० लाख ग्रस कलेक्सन गरेको छ। यो चलचित्र माग्ने बुढालाई शीर्ष भूमिकामा राखेर बनाइएको थियो। व्यापारिक आँकडाले केदारको शीर्ष भूमिकामा डेब्यू खासै सुखद भने देखिँदैन। बक्स अफिसबाट मात्र यो फिल्मको लगानी उठ्न मुस्किल देखिन्छ, तर विदेश प्रदर्शन अधिकार र डिजिटल राइट्ससहित जोडेर भने यो फिल्मको लगानी सुरक्षित हुने सम्भावना उच्च रहेको छ।